हरि ओम। ओम श्री गणेशाय नमः। ओम श्री कुमाराभ्याम कुमाराय नमो नमः। ओम नमो देवता पृथिव्यस्य महायोगिषु एव च नमो सोधाय सोधाय सोहाय सोधाय नित्यमेव नमो नमः। ओम। यस सातौं स्कन्धमा जम्मा 15वटा पुष्परूपी अध्यायहरू रहेका छन्। यसमा जय विजयको चर्चाका साथसाथै सन्तान भनेको के हो र त्यो नभएमा के हुन्छ र भएमा के हुन्छ भन्ने विषयमा पनि तत्त्वज्ञान प्राप्ति भएको छ। हिरण्यकशिपु र बाबु र छोराका उसका घटनाहरू, भगवानका अवतारहरू, अब आजदेखि ईश्वर प्राप्ति संसारमै हुनै भएका घटनाहरू, ईश्वर प्राप्ति कसरी हुन्छ भन्ने कुराहरू पनि यस स्कन्धमा प्राप्त भएको छ। यसमा राजा परीक्षितले सोधेको प्रश्नमा शुकदेव स्वामीले उत्तर दिँदै हुनुहुन्छ। यसमा सबैभन्दा पहिले राजाले प्रश्न गर्नुहुन्छ। ओम समप्रिय सुहृद वर्मन भूतानां भगवान स्वयं इन्द्रस्याते कथं दैत्यान् वधि दुई समो यथा नसेयात सुरगणै साक्षान्नि श्रेयसात्मन नैवासुरविद्वेषो नोद्वेगश्चागुणैः इति न सुमहाभाग नारायण गुणान् प्रति संशय सुमान जातस्तत् तद्भगवान् क्षेतुमर भगवान् भावान् क्षेतुमर्हसि। शुकदेव उवाच साधुपृष्ठ महाभार महाराज हरेश्चरित अद्भुतं यद् भागवत महात्म्यं भगवत भक्ति विवर्धनं गीयते परमं पुण्यं ऋषिभिः नारदादिभिः नत्वा कृष्णाय मुनये कथयिष्ये हरे कथां हरि। सप्तम अध्यायमा भगवानले भन्नुहुन्छ, भगवान त भेदभाव नभएका सबैका प्रिय, देवदानवका साझा लिनादिना नभएका श्रेय। राजाले प्रश्न गर्नुहुन्छ, भगवान त भेदभाव नभएका सबैका प्रिय, देवदानवका साझा लिनादिना नभएका श्रेय। तर यसो हेर्दा देवको देवताको पक्ष लिने तर केही नलिने, दैत्यहरूलाई दबाए जस्तो देखिने, पत्तो नपाइने। राजाको यो प्रश्नपछि शुकदेव महाभागले अजन्मा भए तापनि त्रिगुणले गर्दा भगवानले बाध्य बाध्यात्मक भाव लिनुहुन्छ सधैँभरि। भन्नुहुन्छ, हेर्नुहोस् राजा, भगवान शत्रुमित्र हरि हेरी जसको घमण्डले सीमा नाग्छ उसलाई वध गर्दछन्, लेना देना केही छैन, जगतकै भलो निम्ति गर्छन्। शुकदेव उवाच। राजा घटना हेर्नु राजा राजसूय युधिष्ठिर यज्ञको घटना हेर्नु राजा राजसूय युधिष्ठिरको जान्ने बुझ्ने भएदेखि बुझ्नु कुरा शिशुपालको। बानी त थाहा थियो कृष्णलाई गाली गर्दै रह्यो, 100 गाली कटेपछि सुदर्शन चल्यो काटियो। शरीर त गयो उसको तेज कृष्णमा आई मिल्यो, युधिष्ठिरलाई जिज्ञासा भयो यो कसरी भयो। निन्दा स्तुति सत्कार त शरीरका राजा, आत्माका हैनन् त्यसैले मै मात्र हुँ साझा। भगवानले भन्नुहुन्छ, निन्दा स्तुति सत्कार त शरीरका हुन् राजा, आत्माका हैनन् त्यसैले मै मात्र छु राजा साझा। नारदले भन्नुहुन्छ, भगवान सहयोगी हरि हरि यो दुई अक्षरले मुक्ति सधैँभरि। कामले गोपिनीहरू डरले कंस, द्वेषले शिशुपाल, भगवानका सम्बन्धले यादव र स्नेहले पाण्डव। भक्ति गाना गाउनाले म स्वयं र कुमार मुनिहरू, हरिमा मन लाउनाले तत्तत् पदमा पुगेका हुन् अरू। कुमारको शापद्वारा वैकुण्ठबाट झरेका द्वारपाल, यिनै दुई भाइ नै हुन् दन्तवक्र र शिशुपाल। कुमारको शापद्वारा वैकुण्ठबाट झरेका द्वारपाल, यिनै दुई भाइ नै हुन् दन्तवक्र र शिशुपाल। पहिलो जन्ममा हिरण्याक्ष र कशिपु भएर वराह र नृसिंहले वध गरेपछि हेर रावण र कुम्भकर्ण दुई भाइ जन्मेका थिए। तिनी दुई भाइ द्वापरमा शिशुपाल दन्तवक्र थिए। भगवान श्रीकृष्णले वध गरी मुक्ति दिएपछि मुक्ति पाई पार्षद बन्न गए उनी फर्की। वराह अवतारको भयो दाजु हिरण्याक्षको मुक्ति, भाइ कश्यपले भेला गरी आफ्ना साथी जति। विष्णु पक्षलाई अब आक्रमण गरौँ भनी जानेसम्मको कुनीति बताउँदै थियो उनी। त्यसै बेला नारद ऋषि भन्छन्, वृत्ति कीर्तिमान राजा शत्रुबाट पराजित भई भएका थिए हावाकाबा। एक दिन बिते उनी छाती पिटी रानीले पतिदेव मलाई पनि लैजानुस् वैकुण्ठ लैजानुस् भन्ने बिचरीले।
दिन बितेर गयो, दाह संस्कारै भएन, छटपटी भयो यमराजलाई नआई सुख छैन। बालकको रूपली आई सम्झाउँदै उनी, बालक टुहुरो त भई पनि त हुने, बालक छु टुहुरो त मै पनि त हुने। हामी सबै मर्नै पर्छ, ईश्वर मात्र मर्दैन। माया भन्छौँ शरीर भनी त्यही रूपमा आउँदैन। हाम्रो रक्षा कसले गर्ला पीर भएदेखि, गर्भमा हुँदा कसले गर्यो बुझ्न केही अति। हाम्रो रक्षा कसले गर्ला भन्छौ भए पीर अतिदेखि, गर्भमा हुँदा कसले गर्यो बुझ्न त्यही मती। बालक रूप यमराजले घटना बताउँछु भनी कुलञ्जिनी चराको कहानी सुनाउँदैछन् नि। बालरूप यमराजले घटना बताउँछु भनी कुलञ्जिनी चराको कहानी सुनाउँदैछन्। अनि ईश्वरकै ब्यादाले हेर्नुहोस् जालहरू थाप्यो, पंक्षी कुलञ्जनीलाई तै जालमा फसायो। कुलिन्जर आउँदै थियो, बाटो बाटै देख्यो, बच्चा कसरी पाल्ने भनी अलाप विलाप गर्यो। के गर्ने होला भनी गर्दै थियो पुकारा, बाण छोडिहाल्यो ब्यादाले मर्यो नि आखिर। त्यसैले हेर कसिपु अहङ्कारी नबन, कालले कसैलाई छोड्दैन यति मनमा बुन। नारदको उपदेशलाई नसुने झैँ गरी कसिपुलाई इच्छा लायो अजर अमर हुन गरी कसरी। मन्दराचल पर्वतमा गई शरीर धमिरो बनाई तपस्या गरी खुसी पायो पिता ब्रह्माजीलाई। तपस्या गरी खुसी पार्यो पिता ब्रह्माजीलाई। ब्रह्मा आई सिंचन गरे कमण्डलुका जलले, पहेँली पुर सुन जस्तो भई प्रणाम गर्यो कसिपुले। आदेश भयो ब्रह्माजीको वर माग बाबु, कसिपुले भन्नुभयो अमर वर पाऊँ हजुर। ब्रह्माले भन्नुभयो त्यस्तो वर दिन सक्दिन, म पनि त अमर छैन नश्वर यो जान। यसो सोची कसिपुले न दिनमा न रातमा कुनै शस्त्र अस्त्र वा तपाईँका सृष्टिक्रममा जन्मिएका कुनै व्यक्तिबाट नमरु प्रभु हजुरले, यस्तो वरदान पाएपछि घर फिर्छु अहिले। ठिकै लाग्यो पितामहलाई माग कसिपुको, तथास्तु यो भन्नुभयो कसिपु खुसी भयो। ब्रह्माबाट वर पाई भुइँमा न भाँडामा भई पाखा लगायो इन्द्रलाई अमरावती गई। मोज मस्ती गर्न थाल्यो के गर्नु र बयान, फलफुल मुगा सिपी दिवाल वैदुर्य जान। अरे मणिकै खम्बा मणिकै कुर्सी रङ्गी बिरङ्गी चदुवा, दुधको फिन जस्तो सैया झुलछन् मोतीका। सुन्दरी अप्सराका नुपुरबाट रुन्झुन आवाजमा टहल्न लाग्यो रत्नमय सुन्दर त्यो बगैँचामा। धर्म कर्म यज्ञ यज्ञादि सबै बन्द गरेपछि स्तुति गर्न गए देवमुनि हे जगतका पति। भगवानले भन्नुभयो धर्म र कर्मको विरोधमा द्वेष गर्ने घमण्डीको नाश हुन्छ केही दिनमा। भगवानले भन्नुभयो धर्म कर्मको विरोधमा द्वेष गर्ने घमण्डीको नाश हुन्छ केही दिनमा। हिरण्यकशिपुले गुरु शुक्राचार्यलाई निर्देशन गर्यो, हजुरका पुत्र सण्ड र अकर्मलाई जिम्मा दिनु पर्यो। छोरा मेरो प्रहलादलाई पढाउने गुरुकुलमा राजनीति धर्म अर्थ कर्म सबै सिकाउन। पढ्न गए प्रहलाद त जे पढाए पनि राम्रो नराम्रो केलाएर तर्क गरिहालनि उनी। केही दिनपछि कसिपुले छोरा काखमा लिई सोध्छन् बाबु कुन मार्ग देख्छौ तिमीले सही? प्रहलादले भन्छन् हे पिता मेरो बुद्धिले त शरणागति भक्ति बाहेक अरू शून्य देख्दछ। प्रहलादले भन्छन् हे पिता मेरो बुद्धिले त शरणागति भक्ति बाहेक अरू शून्य देख्दछ। सुरु सुरुमा पढ्दा बालकको ढोटे छ बुद्धि, पछि पछि बस्दै जाला यसको मनमा शुद्धि। गुरुपुत्रलाई बोलाएर भन्यो विष्णु पक्षकाले बिगार्न लागे जस्तो देख्छु ख्याल गर्नु तपाईँले। गुरुहरूलाई चिन्ता पर्यो प्रहलादलाई भने साँचो सत्य बताऊ बाबु, साँचो सत्य बताऊ बाबु, के हो बिगार्ने, को हो तिमीलाई बिगार्ने? प्रहलाद भन्छन् मानिसहरू झुटो माया जालमा फसी तेरो मरे गर्छन् बिचरा अनजानमा। प्रहलाद भन्छन् मानिसहरू झुटो माया जालमा फसी तेरो मेरो गर्छन् बिचरा अन्जानमा। चुम्बकले फलाम टाँसी लिए झैँ यो मेरो मन भगवानमा टाँसिएको छ, म छुट्नै सक्दिनँ। गुरुकुलबाट फेरि प्रहलाद दरबार गएका बखत कशिपुले काकमाली भने चिरञ्जीवी भव। धेरै दिन भयो बाबु गुरुकुलमा सिक्यौ कति? प्रहलादले उत्तर दिए बुवा शरणागतिको भक्ति। यी भक्ति नौ प्रकारका हुन्छन् सुन्नुहोस् हजुरले, श्रवण कीर्तन स्मरण पूजन यस्तै अर्चनाले, वन्दना सख्य भाव भक्ति भई चिन्तन मननले, यो लोक र परलोक सप्रिन्छ सत्कर्मले।
छोराको यो विष्णु भक्ति सुनेपछि अहो चुरो भई कशिपुले गुरुलाई बोलाउँदो भयो। हपार्नसम्म हपार्दै भन्छ, बहकाउने को हो, साँचो साँचो बताऊ मलाई, कसोको खेल हो यो। गुरुले उत्तर दिन्छन्, महाराज बाबु प्रहलादमा जन्मसिद्धका गुणहरूले पारेका छन् प्रभावमा। गुरुले उत्तर दिन्छन्, महाराज बाबु प्रहलादमा जन्मसिद्धका गुणहरूले पारेका छन् प्रभावमा। के गर्ने त अब बाँकी छ एउटै मात्र, कश्यपले निर्णय गर्छ मार्नै पर्ने भयो तुरुन्त। छुरीले रोप्ने, भालाले हान्ने, हात्तीले कुल्चाउने, विषवाला सर्पमा लाने, कहिले मुक्कै मुक्का हान्ने। छुरीले रोप्ने, भालाले हान्ने, हात्तीले कुल्चाउने, विषवाला सर्पमा लाने, कहिले त मुक्कै मुक्का हान्ने। पहाडमा लगी हुत्याउने, बरफमा राख्ने, समुद्रमा फाल्ने, कहिले आगोमा डढाउनै खोज्ने। यस्ता सबै कुर्रकिर्या गर्दा गर्दा पनि हेर मार्नै सकेनन् कसैको केही लागेन आखिर। गुरुपुत्रले प्रहलादलाई वरुण पासले बाँधिकन बुबा शुक्राचार्यको समीपमा लागि गए सम्झाउन। शुक्राचार्यले भन्न थाल्नुभयो अब ज्ञान सिकाउन, राजा अर्थ कर्म नीति सिक्दा प्रहलाद प्रसन्न। हजुरबुवा फर्केपछि जुटाई गुरुसहितले सहपाठी भेला गरी प्रवचनै दिन्छन् प्रहलादले। असार यो संसारमा मनुष्य जीवन पाउन अपरम्पार रहेको छ, थोरैले पाउँछन् जिउन। चाहना भए यै जुनीमा ईश्वर प्राप्ति हुन्छ, तर त्यसका लागि शरणागति हुनुपर्छ। चाहना भएदेखि यही जुनीमा भगवान प्राप्ति हुन्छ, तर त्यसका लागि शरणागति भक्ति हुनुपर्छ। 100 वर्षको आयु हाम्रो आधा बिच सुतेर, 15 वर्ष त्यसैमा बिच हित अहित नबुझेर। 100 वर्षको आयु हाम्रो आधा बित्दछ सुतेर, 15 वर्ष त्यसैमा बिच हित अहित नबुझेर। युवा भयो 35 वर्ष अजर अमर भन्छ, युवा भयो 35 वर्ष अजर अमर भन्छ, वृद्धावस्था आइहाल्छ गर्छु भन्दै बित्छ। पञ्चतत्त्वले बनेको यो शरीर त्यसै हृदयमा अन्तर्यामी आत्मा भगवान बसेका छन् जहाँ। ब्रह्मादेखि स्थावरसम्म सबै उनैका वश छन्, निर्विकार भगवानको माया ज्ञानीले मात्रै बुझ्छन्। प्रहलादको यस्तो ज्ञान सुनि तिन छक्क सबैजना, कहाँबाट कसरी प्राप्त भएको हो ज्ञान। जान्ने इच्छा जाहेर गरे, जान्ने इच्छा भयो जाहेर गरे गुरुद्वयले पनि, रहस्य चाहिँ बताउन लागे प्रहलादले पनि। हेर्नुहोस् गुरु महोदय, पिता मेरा कशिपु दिग्विजयी हुन उत्तर पन्थ गई हुनुभयो तनमालिन तपमालिन। पिता मेरा कशिपु दिग्विजयी हुन उत्तर पन्थ गई हुनुभयो तपमालिन। ओम ब्रह्मणे नमः भनी तपस्या गर्नुहुँदो रहेछ, नारायण नारायण भनी चराले जिस्काएछ। ओम ब्रह्मणे नमः भनी तपस्या गर्नुहुँदो रहेछ, नारायण नारायण भनी चराले जिस्काएछ। बोली सुन्नै नसकेर बुबा सर्नु भएछ, फेरि त्यहीँ पुगी चराले नारायण भन्दो रहेछ। जति पर सर्दा पनि चराले नछोडेपछि साइत परेन आज भोलि आउने भनी, साइत परेन आज भोलि आउँछु भनी बुवा घर फर्की जानुभएको आमा त छक्कै। दिव्य 12 वर्ष त बित्यो हजुरपति यति छिट्टै, 24 घन्टा नबित्दैमा फर्की आउनुभयो। विस्तार गरे कश्यपुले नारायण नारायण त्यो कस्तो रहेछ नारायण नारायण भन्ने त्यो चरा, खानापिना सकाएर शयनको भयो बेला। प्रेम भावले खुसी तुल्याई कशिपुकन नारायण सम्झी मनले मागिन् ऋतु क्रियादान। प्रेम भावले खुसी तुल्याई कशिपुकन नारायण सम्झी सम्झी मनले मागिन् ऋतु क्रियादान। नभन्दै इच्छा पुरा भयो माता कयादुको, बिहानको समय भयो साइत कशिपुको हरि। बुबा नभएको समय पारी देवगण आए, कब्जा गरी कयादु मेरी आमा कयादुलाई बन्दी बनाए। आमा मेरी कयादु न्याउली सरी गरी लुकेर रोइरहेकी इन्द्र आई त्यहीँ फेरि। हातमा समाई जबरजस्ती लैजाँदैको संयोग नारद आई भन्नुहुन्छ कयादुलाई छोड। इन्द्रले भन्छन् यिनका पेटमा रहेको छ गर्भ, शत्रुले वश गरेको छ त्यसलाई मारी तब कयादुलाई छोडिदिन्छु अहिले हुन्न भने भगवानका भक्त छन् गर्भमा भन्छन् नारदले। त्योभन्दा पनि मानेनन् र इन्द्रको हातै खोसी आफ्नो आश्रममा लानुभयो, माता हुनुभयो खुसी। त्योभन्दा पनि मानेनन् र नारदले इन्द्रको हातै खोसी आफ्नो आश्रममा लानुभयो, माता हुनुभयो खुसी। पिता फर्किन आउँदासम्म माता त्यही कुटीमा, मातालाई त विस्मृति भयो मलाई छ घटना। मातालाई त विस्मृति भयो त्यो मलाई थाहा छ घटना।
ईश्वर कालवर्म हो, त्यसैले सबै गर्छ। वृक्षमा फल लागि वर्ष पाक्छ र झर्छ। वृद्ध हुँदै त्यसै गरी मनुष्य जन्मन्छ, बाल युवा हुन्छ। वृद्ध हुँदै समय आएपछि मरण उसको हुन्छ। तिनी हुन् आत्मरूपी त मेरो भन्दैनन्, योग अभ्यास गर्छन् कुभलो गर्दैनन्। ईश्वर कालवर्म हो, त्यसैले सबै गर्छ। वृक्षमा फल लागेर वर्ष पाक्छ र झर्छ। त्यसै गरी मनुष्य जन्मन्छ, बाल युवा हुन्छ। वृद्ध हुँदै गएपछि मरण उसको हुन्छ। तिनै हुन् आत्मज्ञानी, म मेरो भन्दैनन्, योग अभ्यास गर्छन् कुभलो गर्दैनन्। प्रहलादको मनस्पर्शी दर्शन सुनेपछि अब दैत्यपुत्रहरू लागे हरिकीर्तनमा तब। हतार हतार दैत्यगुरु राजाका दरबार गए, प्रहलादको हरि महिमा सविस्तार गर्दा भए। शत्रु विष्णुको जय जयकार त्यो पनि छोराले, कशिपु त आगो भयो ढाक्यो नि पसिनाले। शत्रु विष्णुको जय जयकार त्यो पनि त आफ्नै छोराले, हिरण्यकशिपु त आगो भयो ढाक्यो नि पसिनाले। तुरन्त नै पेश गर्नु हुकुम भयो यस्तो, हात खुट्टा बाँधेर ल्याइयो अपराधी जस्तो। उद्दण्डी हुँदा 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 तैँले छोरा सीमा नागिस, मेरो वचन कुलको र इज्जत सुबै भस्म गरिस्। बर्मादेखि स्थावरसम्मका प्राणीहरू आज मेरै वशमा रहेका छन्, त नाथेले त अझ। जोरी खोज्दै शत्रु विष्णुको भजन गाउँछस्, आफूले मात्रै नगरेर दैत्यपुत्रलाई पनि सिकाउँछस्। जन्म दिएका बाबुले मार्न थालेकोले हात जोडी जोडी बिन्ती गर्छन् छोरा प्रहलादले। पूज्य पिता ब्रह्मादेखि थावर प्राणीहरूका इन्द्रिय देह अग्नि अनि मनोबल हुन् भगवानका। उनै परमात्मा मात्रै हुन् संसारका सार एक, उनै विष्णु हरि शङ्कर नाम छन् अनेक। उनै कृष्ण उनै राम उनै देवी नारायण, जलथल दुवैमा छन् रहेका उनै परायण। उनै कृष्ण उनै राम उनै देवी नारायण, जलथल दुवैमा चाहिँ रहेका उनै परायण। रिसले दारा किटेर कशिपुले हपार्दै गयो, तेरो ईश्वर यो खम्बामा पनि छ देखाइहाल त्यो। प्रहलादले बिन्ती गर्छन् जल अनि थलमा सर्वत्रमा व्याप्त छन् अनि यही खम्बामा। तरबारले हानिहाल्यो जोडले शब्द आयो, भक्तलाई विश्वासमा लिन भयो नृसिंह अवतार यो। बोलिए श्री नृसिंह अवतार की जय। ए जल थल दुवैमा हरि दर्शन दिन आइपुगे मुरारी। जल थल दुवैमा हरि दर्शन दिन आइपुगे मुरारी। केही समय खेलाएर कशिपुलाई नृसिंह हरि, न साँझ न दिन न बाहिर न भित्र पारी। काखमाली कशिपुलाई औँला नङहरूले चिरी, शस्त्र अस्त्र विहीनबाट अन्त्य उसलाई गरी। मुक्ति दिँदा भगवानको जय जयकारै भयो, ब्रह्मा पार्वती शिव महेश सबै त्यहीँ पाल्नु भयो। देवगण ऋषिगण उठिकन सबै गरेका छन् तुति त्यहाँ, तर नृसिंह त अझै। क्रोधित बनी उफ्री उफ्री रही शान्त नहुँदा ब्रह्माजीको आदेश भयो प्रहलाद परे पाउमाता। जब प्रहलाद झुकेका थिए नृसिंहका छेउमा, च्याप्प समाई प्रहलादलाई लिनुभयो नि काखमा। प्रहलादले हात जोडी नम्र स्तुति गर्छन्, म त दैत्य बालकको रक्षा गर्नुहोस् भन्छन्। तप विद्या बल पराक्रमले पाइन्न हजुरलाई, भक्ति त्यसैमाथि शरणागति छताछुल्ल भई। आशीर्वाद मिल्छ बल्ल निष्कामनाबाट, यस्ता जगतका मालिकमा प्रणाम दिन साँझ। तप विद्या बल पराक्रमले पाइन्न हजुरलाई, भक्ति त्यसैमाथि शरणागति छताछुल्ल भई। आशीर्वाद मिल्छ तल्ल निष्कामनाबाट, त्यस्ता जगतका मालिकमा प्रणाम दिन रात साँझ। प्रहलादको स्तुतिबाट प्रसन्न नृसिंहले खुसी भए, बाबु प्रहलाद के गर्नु पर्यो मैले। हात जोडी प्रहलादले गर्छन् यही बिन्ती, पिता मेरा अज्ञानीलाई मिलोस् खै मुक्ति। हात जोडी प्रहलादले गर्छन् यही बिन्ती, पिता मेरा अज्ञानीलाई मिलोस् चाहिँ मुक्ति। पिता तिम्रा कशिपको काजक्रिया गर, बाबु त बाबु नै हुन् तिम्रा आदर साथ गर। तिम्रो यसै भक्तिले गर्दा तिम्रा बाबु पनि मुक्ति भई जानेछन्, नलेऊ चिन्ता रति। आज्ञानुसार भगवानको काजक्रिया भयो, प्रहलादलाई राजगति भगवानबाटै बक्स्यो। देव अनि दानवको युद्ध चल्यो अब, देवताले जितेपछि दानव गए।
देवताले जितेपछि दानव गए ममसँग। मय दानव जाँदा भए उत्तर हिमालयमा ब्रह्मा खुसी भइकन पस्के त्रिपुर वरदानमा, पाएको त्रिपुर वरदानमा। सुन चाँदी र फलामका तीन पुर चाहिँ तयार, सुखभोग कम्ती छैन गरेको छ सैर। फेरि लडाइँ हुँदाखेरि देवताले हारे, गुहार माग्न देवताहरू शिवका शरण परे। सबै मिली शक्ति जोडी युद्ध गर्दा हेर, त्रिपुर भस्म गर्नलाई परिपञ्च मिलाएर। ब्रह्मा विष्णु ऋषि मुनि सूर्यचन्द्र अनि ताराग्रह नक्षत्र पृथ्वी एक भएपछि अभिजित नामको मुहुर्त छोपी शङ्करले रथमा बसी बाण चलाउँदा ध्वस्त भएकोले प्रियभक्त मय दानव शङ्करको पिरमानी साक्षी राखी बचाउनु भयो अग्निकै हात राखी। अवध्य थियो त्रिपुर त निमेषमै अन्त्य भयो, त्यही भएर शिवको नाम त्रिपुरान्तकारी रह्यो। एक समय नारद जानुभएको बद्रिकाश्रममा नारायणले बताउनुभयो वर्ण आश्रम र धर्ममा। युधिष्ठिरको आग्रहमा वर्णाश्रमको स्थिति नारदले बताउँदै राजालाई धर्म र संस्कृति। सत्य दया तर्प शौच तितिक्षा समदम अहिंसा ब्रह्मचर्य त्याग सेवा सत्य स्वाध्याय मत समदर्शी सत्सङ्ग आत्मभाव उपकार यस्तै आचरण हुन् ब्राह्मणका पढ्नु पढाउनु खुबै। क्षेत्रीले सेवा रक्षा वैश्य भक्ति र भाव व्यापार शूद्र भनेका हात गोडा हिँड्ने डुल्ने आपार। स्त्री हुन् पृथ्वी समान घरकी लक्ष्मी देवी एक, सबै तालमेल मिलाएर चलाउँछिन् सिप। स्त्री हुन् पृथ्वी समान घरकी लक्ष्मी देवी एक, सबै तालमेल मिलाएर चलाउँछिन् सिप। मधुर मिठो बोली वचन वस्त्रालङ्कारले शोभित, व्रतालु उपकारी घरकै मियो भई पूजित। मधुर मिठो बोली वचन वस्त्रालङ्कारले शोभित, व्रतालु उपकारी घरकै मियो भई पूजित। अरे ब्रह्मचर्य मनुष्यको 25 वर्षसम्मको हो, गुरुकुल स्कुल क्याम्पस अध्ययन मिलनको हो। अध्ययन समाप्तिपछि फर्किएर गृहस्थीमा उमेर 50 हुँदासम्म ज्योतिनु कर्ममा। विवाह आदि कर्मसहित समाज सेवा गर्दै भगवान माता पिता समाजको आशिष लिँदै लिँदै पृथ्वीबाट उब्जेको अन्न अकस्मात पाएको धन केही अंश भगवानलाई चढाइ गर्नु न चिन्तन। पृथ्वीबाट उब्जेको अन्न अकस्मात पाएको धन केही अंश भगवानलाई चढाएर गर्नु नि चिन्तन। पशु पंक्षी जनावर रुखलता सबैलाई स्नेहले माया गर्नु मुक्ति मिल्छ जुनीभरलाई। पशु पंक्षी जनावर रुखलता सबैलाई स्नेहले माया गर्नु मुक्ति मिल्छ जुनीभरलाई। तिथि मिति नहेरी आउनेको नाम हो नि अतिथि, तिथि मिति नहेरिकन आउनेको नाम हो अतिथि। सेवा गर्नु हुनको गृहस्थीले खुसी भई अति, सेवा गर्नु हुनको गृहस्थीले खुसी भई अति। सातुकी राजसी तामसी तिन खाना परिकार, सातुकी सरलको नुन पिरो अमिलो हुने थोर। राजसीको छन् बेग्लै टक्क टुक्क मह बढाउने, तामसीको खाना चाहिँ खाएपछि बिर्सदै जाने। सातुकी राजसी तामसी तिन खाना परिकार, सातुकी सरलको नुन पिरो अमिलो हुने थोर। राजसीको छाँट बेग्लै टक्क टुक्क मोह बढाउने, तामसीको खाना चाहिँ खाएपछि बिर्सदै जाने। गृहस्थमा छँदै बन्नु नियमित स्वभावको, मनमा हरि राखी कर्म गर्नु सुख परिवारको। वानप्रस्थ आइहाल्छ 50 उमेर कटेपछि, सङ्गत गर्नु ब्रह्मज्ञानीको हुनु तीर्थाटन प्रेमी। भक्त प्रहलादले यही गरेका थिए सन्यासमा, भेटेका थिए दत्तात्रेय मुनि कावेरीका तटमा। दत्तात्रेयको उपदेश भयो गृहाश्रम समाजमा, चाहना धेरै नगर्नु कहिले पुरा हुन्न त्यहाँ। तृष्णारूपी बन्धन तोडी आत्मज्ञान जोडी, वानप्रस्थबाट उकालो लागि बन्नु सन्यासी। ए भयो पुग्यो संसारमा कसैलाई छैन, केही न केही पिर नभएको मान्छे भेटिँदैन। भयो पुग्यो संसारमा कसैलाई छैन, केही न केही पिर नभएको मान्छे भेटिँदैन। ए भुल्नु हुँदैन, भुल्नु हुँदैन, गृहस्थीले धर्म कर्म भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, गृहस्थीले धर्म कर्म भुल्नु हुँदैन। अरे ए भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ फर्किआउनु पर्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ फर्किआउनु पर्छ, फर्किआउनु पर्छ। अरे ए लोकै लोक नभएको अलोकयो नामको, सुन्नुहोस् राजा अब चाहिँ नियमहरू छ यसको।
लोकै लोक नभएको अलोक यो नामको, सुन्नुहोस् राजा अब चाहिँ नियमहरू यसको। तेल चन्दन फुलमाला साना स्नान कर्म बन्द, भूमि हलो जोतेको अग्निपाक प्रतिबन्ध। सूर्यपाक फलफुल गिठा भ्याकुराहरू खाई, कुटी आश्रम ओढार गुफामा रमाई। कमण्डलु मृग चर्म कुश बोक्रा बल्कल धारण, शरीर रथ इन्द्रिय घोडा मन चाहिँ हो लगाम। विषय चाहिँ बाटा भए बुद्धि सारथी हो, ओमकार अलोक धनु हो फेरि हिँड्नु अहो। जीवात्मा चाहिँ बाण हो परमात्मा लक्ष्य, ओंकारले खिची धनु जीवात्मा परिबस्छ। आत्मामा लगी मिलाएर इन्द्रिय पार्नु ठिक्क, ज्ञानरूपी हतियारले अज्ञानरूपी शत्रु जित्नु उचित। तब मात्रै भगवानमा लीन हुने परिस्थिति बन्छ। कामनाले भक्ति गरे फेरि जन्मनु मर्नुपर्छ। तब मात्रै भगवानमा लीन हुने परिस्थिति बन्छ। कामनाले भक्ति गरे फेरि जन्मनु मर्नुपर्छ। सकाम गर्ने अन्तमा चन्द्रलोक हुँदै ब्रह्मलोक, निष्काम गर्नेहरू जान्छन् देवयानबाट वैकुण्ठलोक। सकाम गर्ने अन्तमा चन्द्रलोक हुँदै ब्रह्मलोक, निष्काम गर्नेहरू जान्छन् देवस्थानबाट वैकुण्ठलोक, देवयानबाट वैकुण्ठलोक। यस्तो गुह्य उपदेश गर्दै नारदले युधिष्ठिरलाई शासन गर्नुहोस् भन्नुहुन्छ बाचुन्जेल सम्झी ईश्वरलाई। अहिंसा हो परम धर्म, सन्तोषी हो विजय, सत्सङ्ग ठुलो अस्त्र हो ज्ञानीको हुँदैन विलय। अहिंसा हो परम धर्म, सन्तोषी हो विजय, सत्सङ्ग गर्नु ठुलो अस्त्र ज्ञानीको हुँदैन विलय। उपवर्ण नाम गरेको गन्धर्व मदान्ध थियो। हेर्नुहोस् राजा, उपवर्ण नाम गरेको गन्धर्व मदान्ध थियो। सत्सङ्गकै कारणले पछि मुक्ति पनि उसलाई मिल्यो। अर्को जन्म ऊ ब्रह्माको पुत्र भई जन्मियो। निष्कामना कर्म गरी सागर पार तर्यो। कृष्णका प्यारा पाण्डव तपाईँ राजकाज गरी तयार हुनुहोस् लिन हुन भगवान हरि हरि। कृष्णका प्यारा पाण्डव तपाईँहरू राजकाज गरी तयार हुनुहोस् लिन हुन भगवान हुन् हरि हरि। नारदका यस्ता गहन वाणी सुनिकन नारदको चरण छोई विदा गरे पाण्डवजन। हरि हरि ओम। अब अन्तिममा शुकदेव स्वामीले भन्नुहुन्छ, हे राजन, इति दाक्षाय वर्णानां ते पृथक वंशा प्रकीर्तिता देवासुर मनुष्यादा लोकाय प्रचराचरा। इति दाक्षाय वर्णानां ते पृथक वंशा प्रकीर्तिता देवासुर मनुष्यादा लोकाय प्रचराचरा। हरे ओम। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।